अब हामी क्वेसन नम्बर 9 मा आउँ। क्वेसन नम्बर 9 मा सोधिएको छ, वा एक्जाम्पल नम्बर 9 भनौँ हामी, एक्जाम्पल नम्बर 9 मा सोधिएको छ कि there are 10 varieties of monkeys in a zoo। एउटा जूभित्र 10वटा भेराइटिजका मङ्किजहरू छन्। Okay, so the number of each variety forms a GP। So 10वटा variety छन्। सो मानौ पहिलो भेराइटीमा एउटा मङ्की छ भने दोस्रो भेराइटीमा दुईवटा, तेस्रो भेराइटीमा चारवटा, त्यसपछि 8, 16, यसरी गरेर जिपी फलो गर्छ हाम्रो मङ्कीको नम्बर। त्यसपछि if the fourth and sixth variety consist of 54 and 486 monkeys, so चौथो भेराइटी वा T4 भनौँ यस ज्योमेट्रिक प्रोग्रेसनको र छैटौँ भेराइटीमा 54 र 486वटा टोटल मङ्किजहरू छन् भने find the number in the first and last monkey। So पहिलो र अन्तिम मङ्की वा लास्ट मङ्की जुन 10th monkey हुन्छ तिनीहरूको नम्बर पत्ता लगाउनु भने टोटल नम्बर अफ मङ्की कति छन्, यसको मिनिङ भयो टोटल टर्म्सहरूको सम पत्ता लगाउनु। Okay, good. So मैले यहाँ जति पनि गिभन कुरा छ त्यो लेखिसकेको छु। अब हामी सल्भ गर्नतर्फ जाउँ। सो हामी यहाँ साइडमै सल्भ गरौँ। यहाँ T4 र T6 दिएको छ, तर हामीसँग फर्मुला के छ? We have कि Tn is equal to 54, actually 54 होइन, 54 T4 छ। So Tn is equal to ARn minus 1। Okay, so T4 is equal to 54 वा T4 is equal to AR cube n minus 1 वा 4 minus 1 cube हुन्छ। त्यस्तै T यहाँ 5 होइन T6 लेखौँ। So T6 is equal to AR to the power 5। अब हामी दुवैको रेसियो ल्याउँ, यहाँ लेख्न सक्छौँ। So T6 by T4 is equal to AR5 by AR cube। अब ए काटियो भने T4 र T6 को भ्यालु राखौँ। अब हामी 486 divided by 54 is equal to यहाँ R5, R to the power 5 by R to the power cube, R squared हुन्छ। सो यहाँ हाम्रो 486 divided by 54 9 हुन्छ। So 9 is equal to R squared। त्यसको मिनिङ छ कि R हाम्रो प्लस माइनस 3 कुनै पनि हुन सक्छ। ओके, यहाँ R plus minus 3 कुनै पनि हुन सक्छ किनभने R common ratio छ। नम्बर अफ मङ्किज हाम्रो नेगेटिभ हुनु भएन। तर हामी हेरौँ कि यदि नेगेटिभ 3 हाम्रो भ्यालु छ भने फर्स्ट नम्बर अफ मङ्की हाम्रो पोजिटिभ छ भने दोस्रो नेगेटिभ हुन जान्छ, किनभने केही पनि रहोस् फर्स्ट भ्यालु 2 छ मानौँ। सो 2 मा हामी माइनस 3 मल्टिप्लाई गर्छौँ भने दोस्रो नम्बर अफ मङ्की माइनस 6 हुन जान्छ। त्यस कारणले हामी यहाँ माइनसलाई इग्नोर गर्छौँ। ओके, माइनस हुनै सक्दैन, त्यस कारण यहाँ मात्रै r is equal to 3 लेखौँ। ओके, अब हामी फर्स्ट टर्म निकालौँ। यहाँ जति पनि कुनै पनि यहाँ इक्वेसन छ त्यस इक्वेसनमा हामीले यदि r को भ्यालु पुट गर्छौँ भने त्यहाँ लाइक a को भ्यालु आइदिन्छ। हामी त्यही गरौँ। अब यहाँ लेखौँ हामी we have, again we have लेखिरहेको छौँ हामी। सो यहाँ अगेन लेखे पनि हुन्छ। सो we have हटाउँ हामी, यहाँ लेखौँ वा सो लेखौँ सिम्पली। सो T4 जसको भ्यालु छ 54 is equal to AR cube, so A into 3 cube or 54 is equal to A into 27। Okay, so यहाँ हामी A को भ्यालु निकाल्न सक्छौँ। So A is equal to 54 by 27 जुन के हुन्छ 2। सो मैले ऱ्यान्डमली भनेको थिएँ कि फर्स्ट मङ्की 2 छ, तर यहाँ 2 नै निस्कियो। ओके, सो फर्स्ट मङ्की वा first like variety of monkey 2 हुन पुगेछ भने लास्ट भेराइटी अफ मङ्की कति हुन्छ त्यो पनि हामी यहाँ साइडमै निकालौँ। हामी निकाल्न सक्छौँ कि लास्ट भेराइटी T10 छ। So T10 is equal to AR9 हुन्छ। A को भ्यालु छ 2 भने R को पावर 9 यानि कि 3 को पावर 9 राख्नुपर्ने हामीलाई। सो यहाँ जति पनि भ्यालु छ हामी लेखौँ। अब 2 into 3 to the power 9 निकाल्नु पर्ने। So 3 to the power 9 हुन्छ 1 लाइक 19,683। यसलाई 2 ले मल्टिप्लाई गरिन्छ भने हाम्रो एन्सर आउँछ 39,366। यो छ हाम्रो 10th मङ्कीको नम्बर, जुन कि धेरै ठुलो नम्बर छ, तर मानौँ हाम्रो इमेजिनेरी जूमा यति मङ्की अटाउन सकिन्छन्। ओके, अब नेक्स्ट क्वेसन छ हाम्रो फाइन्ड the sum. अब हामी हेरौँ समको फर्मुलाको लागि हामी यहाँ जुन फर्स्ट टर्ममा लास्ट टर्मको फर्मुला थियो त्यो पनि युज गर्न सक्छौँ, किनभने हामीले यहाँ फर्स्ट टर्म र लास्ट टर्म दुवै निकालिसकेछौँ र हाम्रो आर यहाँ ग्रेटर देन 1 छ, त्यसकारण हामी यो फर्मुला युज गरौँ। सो हामी यहाँ लेखौँ यहाँ अब and Sn is equal to LR minus A divided by R minus 1, यही छ हाम्रो फर्मुला। भने यहाँ हामी लेखौँ कि S10 is equal to L कति छ हाम्रो 39,366 मल्टिप्लाइड बाई R कति छ हाम्रो 3 माइनस A कति छ हाम्रो 2, this whole thing is divided by 2 minus 1, होइन 3 minus 1, किनभने r हाम्रो 3 छ। So 3 minus 1. So this is equal to जति पनि यहाँ नम्बर छ त्यसलाई हामीले 3 ले मल्टिप्लाई गर्नुपर्ने, किनकि धेरै ठुलो नम्बर आउँछ 118098। त्यसबाट 2 घटाउनु पर्ने, माइनस 2, र जति पनि नम्बर आउँछ त्यसलाई हामीले 2 ले डिभाइड गर्नुपर्ने। सो हाम्रो नम्बर छ 118096। ओके, यसलाई अब हामीले 2 ले डिभाइड गर्नुपर्ने, यो 6 छ हाम्रो। सो यो टोटल नम्बर हुन पुग्छ हाम्रो, डिभाइड बाई 2 गरौँ, सो यो 59,048 हुन्छ हाम्रो नम्बर टोटल। सो हामी लेख्न सक्छौँ, सो वा कन्क्लुजन गरेर हामी जति पनि खोज्यौँ अहिलेसम्म त्यो सब लेखिदिउँ। Therefore A is equal to T1 is equal to 2, L is equal to T10 is equal to 39,366 भने S up to 10 is equal to 59,048। त्यसरी हामीले टोटल सोल्युसन गऱ्यौँ। अब अहिलेसम्म हामीले जति पनि एक्सर्साइज सल्भ गरेछौँ, हामीले लगभग लगभग जति पनि क्वेसन सोधिन्छन् एक्जाममा त्यो सबै प्याटर्नका सल्भ गरिसकेछौँ। हुनसक्छ एक दुईवटा छुट्टै होला, तर त्यो पनि हामी गर्न सक्छौँ, किनभने यत्तिकै प्याटर्नमध्ये अलि घुमाएर हुनसक्छ। ओके, सो हामीले यहाँ अब जियोमेट्रिक सिरिजको जुन सम भन्ने टपिक छ त्यो सकायौँ। अब हामी नेक्स्ट भिडियोमा न्यू टपिक सुरु गर्नेछौँ।